11औं महाधिवेशन आउन 1.5 महिना बाँकी रहँदा नेकपा एमालेमा नयाँ ध्रुवीकरण देखिन थालेको छ। जेनजी विद्रोह र विध्वंसबाट सत्ता गुमाएका अध्यक्ष केपी शर्मा ओलीमाथि नेतृत्व हस्तान्तरणको दबाव छ, तर उनी अध्यक्षमा तेहेरिने तयारीमा छन्। जेनजी विद्रोहका कारण राजीनामा गर्न बाध्य भएका ओली केही समय चुपचाप बसे। त्यसबीच ओलीलाई महाधिवेशन अघि नै हटाउन संस्थापन इतर समूहले पुरै शक्ति लगाए, तर अर्ली महाधिवेशनको प्रस्तावले त्यो योजना तुहियो। अर्को ओलीको विकल्पमा दुई कार्यकाल राष्ट्रपति भइसकेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई अघि सारेका कारण पनि नेतृत्व हस्तान्तरणको मुद्दा कमजोर बन्न पुग्यो। उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष कमरेडले छोड्नुपर्छ भनिरहेको बताएकी छन्। उनले अबको विकल्प पूर्व राष्ट्रपति नभएर अरू नै व्यक्ति हुनुपर्ने पनि जिकिर गरेकी छन्। सदस्यता नै नवीकरण नभएपछि विद्या भण्डारीको च्याप्टर क्लोज भएको उनको भनाइ छ। गत साउन 5-6 गतेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भइसकेका व्यक्तिको सदस्यता नवीकरण नगर्ने निर्णय लिएको थियो। त्यसलाई विधान महाधिवेशनले पनि उल्टाएन। तैपनि संस्थापन इतर समूह भण्डारीलाई पार्टीमा फर्काउने कसरतमा छन्। उनको पक्षमा सचिवालय बैठकमै बहुमत पुगिसकेको दावी सो समूहको छ। पछिल्लो बैठकमा उपाध्यक्षद्वय रामबहादुर थापा बादल र विष्णु पौडेल समेत भण्डारीलाई रोक्न नहुने पक्षमा उभिए। त्यसले एमालेमा नयाँ ध्रुवीकरणको संकेत पनि गरेको छ। अघिल्लो सरकारमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री रहेका उपाध्यक्ष पौडेलले ओलीलाई छाडेका रूपमा पनि त्यसलाई अर्थाइएको छ। तर संस्थापन इतर समूहले विकल्पमा अर्को नेता अघि नसार्दा एमालेमा नेतृत्व हस्तान्तरणको विषयमै ओझेलमा परेको छ। अब ओली वा विद्याभन्दा अरूबाटै विकल्प खोज्नुपर्ने उपाध्यक्ष शाक्यको टिप्पणी छ। पार्टी पंक्तिमा महाधिवेशनको सरगर्मी बढिरहेका बेला संस्थापन इतर पक्ष पूर्व राष्ट्रपति भण्डारीको सदस्यता विवादलाई पुनः एकपटक बैठकमै उठाउने तयारीमा देखिन्छ। कार्तिक 15 गते महाधिवेशन तयारीका लागि बस्ने सचिवालय बैठकमा सदस्यताको विषय उठ्ने उपाध्यक्ष सुरेन्द्र पाण्डे बताउँछन्। पूर्व राष्ट्रपतिको सदस्यताको विषय च्याप्टर क्लोज भइसकेको होइन, पर्सीको बैठकले टुङ्गो लगाउँछ उनले भनेका छन्। संस्थापन इतर पक्षले महाधिवेशन तयारी बैठकमा रणनीतिक रूपमा सदस्यता नवीकरण मुद्दा उठाउन लागेको हो। ओली पूर्व राष्ट्रपति भण्डारीको सदस्यता नवीकरण गर्न तयार भए उनैलाई 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बनाउने तयारी छ। पार्टीमा फर्किए पनि उनी चुनाव लड्ने छैनन्। प्रधानमन्त्री हुने लोभमा उनी सक्रिय राजनीतिमा फर्किन लागेको आरोप चिर्न संस्थापन इतर समूहले यो प्रस्ताव अघि सारेको हो। चुनाव नलडेर पार्टी चलाउँछु भन्न त पाइन्छ होला नि, भण्डारी निकट एक नेताले भनेका छन्। महाधिवेशन अघि भण्डारीलाई सदस्यता नदिए त्यसलाई मुद्दा बनाएर ओलीसँग भिड्न अर्को नेता तयार पार्ने रणनीतिमा यो समूह छ। महाधिवेशन नजिकै जाँदा उपाध्यक्ष पौडेल समेत भण्डारीको सदस्यताको पक्षमा उभिनुले ओलीसँग प्रतिस्पर्धा गर्ने नेताको खोजी भइरहेको सन्देश पनि दिइएको छ। उपाध्यक्ष शाक्य सकेसम्म अध्यक्ष ओलीलाई ससम्मान विदा गरेर पार्टी पुनर्गठन गर्नुपर्ने बताउँछिन्। एमाले अप्ठ्यारोमा छ। हामीले अध्यक्ष कमरेडलाई पनि साथ सहयोग र माया गरेकै हो। माधव नेपालहरूले छोडेर जाँदा पनि अन्तरसङ्घर्ष गरेर बसेकै हो उनले भनेकी छन्। तर अब अध्यक्षले ससम्मान बिदा लिने बेला भएको छ। पार्टी संस्थापन भने 11औं महाधिवेशन अघि पूर्व राष्ट्रपति भण्डारीलाई सदस्यता दिने पक्षमा छैन। केन्द्रीय कमिटिले गरेको निर्णय सचिवालयले उल्टाउन नसक्ने तर्क गर्दै स्थायी कमिटी सदस्य राजन भट्टराई सिङ्गो पार्टी अब महाधिवेशनमा जुट्ने बताउँछन्। पछिल्लो केन्द्रीय कमिटी बैठकमा बोल्ने 85% भन्दा धेरै सदस्यले ओलीको पक्षमा मुख खोलेका थिए। जेनजी विद्रोह र विध्वंसमा विदेशी षड्यन्त्र भएको भन्दै संस्थापनले पार्टी पंक्तिलाई सर्कुलर गरेको छ। अध्यक्ष ओली पुनः उठ्ने गरी अगुवा कार्यकर्ताहरूसँग भेटघाट तीव्र पारेका छन्। उनी निकट एक नेताको दाबी अनुसार राष्ट्र र पार्टीका लागि असामान्य सङ्कटका बेला नेतृत्व परिवर्तन गर्नु घातक हुने आम मान्यता पार्टी पंक्तिमा विकास भइरहेको छ। यसले महाधिवेशनमा जोसुकै प्रतिस्पर्धामा आए पनि आफूले जित्नेमा ओली ढुक्क छन्। संस्थापन इतर दोस्रो तहका नेताहरू पनि ओलीले आफै पछाडि नहटे प्रतिस्पर्धाबाट हटाउन कठिन हुने निष्कर्षमा छन्। यसले महाधिवेशन लक्षित ध्रुवीकरण समेत प्रभावित हुने देखिन्छ।